ठिक छ, अब जान्छौँ हामी नेक्स्ट प्रश्नतर्फ। यो अलिकति तपाईँले बुझ्नुपर्ने कुरा रहेको छ है, प्र्याक्टिकली रूपमा पनि हेल्पफुल रहन्छ। त्यो हुँदाखेरि हामीले चाहिँ डोज रेट क्यालकुलेसन भन्छौँ होइन। अब यो चाहिँ कसरी क्यालकुलेसन हुन्छ त भन्दा हामीले फिल्डमा हेरिरहेको बेला हरेक औषधिमा के लेखिएको हुन्छ त भन्दा बाहिरपट्टि डोज रेट लेखिएको हुन्छ, तर त्यसमा केमा लेखिएको हुँदैन त भन्दा यति एमएल दिनुपर्छ है भनेर तपाईँहरूलाई प्रायः जति कुनैमा पनि औषधिमा इन्जेक्सनमा हामीले प्रायः जति इन्जेक्सन अथवा लिक्विड अन्तर्गत गएर हेर्छौँ होइन, जसमा चाहिँ तपाईँलाई यति एमएल चाहिँ दिनुपर्छ भनेर लेखिएको हुँदैन, मात्र केमा दिएको हुन्छ, एमजीमा दिएको हुन्छ। भनेपछि एमजी सानो भयो, एमएल भनेको ठुलो के भयो त, युनिट भयो। अब बुझौँ, यसमा थोरै बुझ्नुपर्ने कुरा के छ त भन्दा 500 केजी, यो प्रश्नतर्फ जाउँ सुरुमा है, त्यसपछि म तपाईँलाई अरू डिटेल्स बुझाइदिन्छु। जसमा चाहिँ 500 केजी तौल भएको एउटा गाईलाई ज्वरो आएको छ है, 500 केजी एउटा तौल भएको गाईलाई चाहिँ ज्वरो आएको छ र उक्त ज्वरो कमी गर्नको लागि, उक्त ज्वरो कम गर्नको लागि पशु प्राविधिक सुमन लामिछानेले अक्सिटेट्रासाइक्लिन औषधि प्रयोग गर्ने निर्णय गरे। यानि कि हामीले ज्वरो आएका बेला पेनिसिलिन अन्तर्गतका औषधिहरू नि युज गर्न सकिन्छ र प्रायः जति युजफुल भनेको अक्सिटेट्रासाइक्लिन अथवा पारासिटामोल अन्तर्गतका अथवा मेलेक्सिकम अन्तर्गतका ग्रुपका हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा औषधिहरू प्रयोग गर्न सकिन्छ होइन। औषधि प्रयोग गर्ने निर्णय गरे होइन। र यस औषधिमा चाहिँ 200 mg पर केजी, सरी 20 mg पर केजी डोज लेखिएको छ। अक्सिटेट्रासाइक्लिनको डोज रेट कति रहेको छ तपाईँहरू सबैजनालाई थाहा छ, कति रहेको छ? अक्सिटेट्रासाइक्लिनको डोज रेट भनेको 15 देखि 20 mg पर केजी बडी वेट अनुसार दिनुपर्छ भनेको हुन्छ होइन। र त्यही अनुसार 20 mg पर केजी डोज रहेको छ र प्रति एमएलमा है, सरी प्रति एमजीमा चाहिँ यसमा यहाँनिर थोरै बुझ्नुपर्ने कुरा के छ त भन्दा तपाईँलाई यहाँनिर दिएको भनेको यदि 1 केजी बडी वेट भएको कुनै पनि पशु छ भने त्यसलाई के गर्नुपर्छ त भन्दा त्यसलाई चाहिँ 20 mg चाहिँ के दिनु पर्यो त भन्दा अक्सिटेट्रासाइक्लिन औषधि दिनु पर्यो। अब यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो त भन्दा 1 ml मा चाहिँ 100 mg हुन्छ अरे है। कति हुन्छ 1 ml मा चाहिँ है, कति ml मा त पर ml भनेको 1 ml मा चाहिँ 100 mg हुन्छ, यो कुरा बुझौँ। र अब भन्नुहोस् 500 केजी तौल भएको गाईको लागि चाहिँ कति ml अक्सिटेट्रासाइक्लिन औषधि प्रयोग गर्नुपर्दछ भनेर यहाँनिर प्रश्न दिएको छ। अब हामीले सोलुसन गरौँ यसलाई है त। यसका लागि पनि केही सूत्रहरू छन्, हामीले ती सूत्रहरू प्रयोग गरेर यसलाई सोलुसन गर्छौँ। तपाईँहरूले एकचोटि प्रश्न ध्यान दिएर हेर्नु है, प्रश्न ध्यान दिएर हेर्नु, एकचोटि बुझ्नु होला, बुझिएन भने प्रश्न नबुझेको कुरा भन्नु है। ओके, प्रश्न हेर्नुभयो तपाईँ सबैजनाले प्रश्नलाई हेर्नुभयो है। ओके, प्रश्न बुझिनेछ, यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन। अब हामी जान्छौँ सोलुसनतर्फ, SOLUTION सोलुसनतर्फ जान्छौँ है हामी। ओके, अब सोलुसनतर्फ जाँदा हामीले के के पाउँछौँ त सोलुसनमा, यो कुरा हेरौँ है। ल ठिक छ, सोलुसनमा जाउँ हामी, जसमा चाहिँ हामीलाई के दिएको छ त भन्दा सुरुमा वेट दिएको छ होइन, WEIGHT weight दिएको छ। वेट कति छ त भन्दा 500 केजी तौल छ है, 500 केजी चाहिँ तौल रहेको छ के को, काउको है। ओके, अब यसमा हामीले हेरौँ अर्को के दिएको छ हामीलाई चाहिँ, यसमा 20 mg dose rate दिएको छ, डोज रेट पर केजीमा दिएको छ भनेपछि कति भयो, डोज रेट पर केजी कति छ, 20 mg छ है। कति छ त भन्दा 20 mg dose rate रहेको छ। अब हामी जाउँ नेक्स्ट पोइन्टमा, जसमा चाहिँ हामीलाई ओके थोरै यसमा हामीले पोइन्ट राखौँ जहाँबाट तपाईँलाई बुझ्नको लागि थोरै सजिलो हुन्छ है। ल ठिक छ, ल हामीले डोज रेट भनेको चाहिँ कति रहेको छ त भन्दा पर केजी 20 mg पर केजी युज गर्नुपर्छ होइन। अब अर्को पोइन्टमा के भनेको छ त भन्दा इच एमएल है, EACH each ML चाहिँ कति रहेको छ त भन्दा इच एमएल चाहिँ 100 mg रहेको छ, यानि कि इच एमएल भन्नाको 1 ml मा चाहिँ 100 mg रहेको छ है भनेर तपाईँलाई जानकारी गराएको छ है। अब हामीले बुझौँ, त्यो बुझ्नुभन्दा अगाडि यहाँनिर एमजी र एमएल भनेको छ नि, अब तपाईँले भन्नुहोला मलाई है, एमएल अर्को भनेको एमजी दिएको छ। ल यो दुइटाको फुल फर्म के होला, एमएलको फुल फर्म के होला, ल भन्नुहोस्, एमएलको फुल फर्म के होला? ल सुरुमा सबैजनाले भन्नु त, हामीले एमजी एमएल त पढिरहेका हुन्छौँ डोज रेटमा, एमएलको फुल फर्म के होला, एमएलको फुल फर्म के होला, ल सबैजनाले भन्नु त, एमएलको फुल फर्म के होला?
ल ठिक छ है। के भनिन्छ त हामीले मिलिलिटर भनिन्छ र एमजीलाई के भनिन्छ? एमजीलाई के भनिन्छ होला? ठिक छ, मिलिग्राम मिलिलिटर है। ल मिलिलिटर मिलिग्राम। ल ठिक छ। ल हामीले के भन्छौँ त भन्दा एमजी र एमएललाई हामीले के भन्छौँ? मिलिलिटर र मिलिग्राम भन्ने गर्दछौँ है। ल ठिक छ, यसमा कन्फ्युजन हुने कुरा छैन। अब यहाँनिर तपाईँले सोलुसन गर्नको लागि के दिएको छ त भन्दा अब भन्नु होला तपाईँले, अब तपाईँलाई के दिएको छ त भन्दा वेट पनि दिएको छ, डोज रेट पनि दिएको छ, 1 एमएलमा 100 एमजी पनि हुन्छ भनेर दिएको छ। अब तपाईँले निकाल्नु पर्यो, के निकाल्नु पर्यो त भन्दा how much ML need for cow is equal to what. ल यहाँबाट बुझ्नु पर्यो हामीले है। यहाँबाट हामीले यो प्रश्न तपाईँलाई सोधेको छ र अब भन्नु होला यसको सही उत्तर के हुन्छ भनेर तपाईँलाई प्रश्न सोधेको छ। अब हामीले यसको एन्सरतर्फ जाउँ। अब हामी जान्छौँ मेन सोलुसनतर्फ जान्छौँ है। हामीले अब यसको कहाँ जान्छौँ? सोलुसनतर्फ जान्छौँ। ओके, अब यसमा युज गर्नुपर्ने फर्मुला FORMULA फर्मुलातर्फ जाउँ हामी, जहाँबाट बुझ्नको लागि धेरै सजिलो हुन्छ है। अब यसको फर्मुला के रहेको छ थोरै बुझौँ हामी। ल ओके, अब फर्मुलाको सुरु स्टेज के हुन्छ यसको त्यो बुझ्नु पर्यो है। जसमा चाहिँ फर्मुलाको लागि WEIGHT weight into के गर्नु पर्यो, सबैजनाले हेर्नु होला, विशेष ध्यान दिएर हेर्नु होला। फर्मुला सबैभन्दा इम्पोर्टेन्ट हो, तपाईँले म्याथमा पनि धेरै पटक पढ्नु भएको होला। फर्मुलामा के गर्नु पर्यो त भन्दा वेट इन्टु डोज गर्नु पर्यो है। के गर्नु पर्यो त भन्दा वेट इन्टु डोज गर्नु पर्यो। ल अब वेट इन्टु डोज गर्दाखेरि कति आउँछ हामीले त्यसको क्यालकुलेसन गरौँ, जसमा चाहिँ वेट हामीलाई कति दिएको छ, वेट हामीलाई कति दिएको छ त भन्दा 500 दिएको छ है। ल ठिक छ, हामीलाई वेट दिएको छ 500 दिएको छ। अब 500 के हो, 500 केजी इन्टु हामीले कति गर्नु पर्यो त भन्दा डोज रेट भनेको कति 20 mg छ होइन। हामीले इन्टु चाहिँ कति गर्नु पर्यो त भन्दा 20 mg। अब यसको क्यालकुलेसन गर्नु पर्यो, यसको क्यालकुलेसन गर्यो हामीले, गर्नु पर्यो हामीले, जसमा चाहिँ 500 केजी इन्टु 20 mg भनेको कति भयो त 10,000 एभरेजमा निक्लिन्छ। कति निक्लिन्छ? 10,000 निक्लिन्छ है। ल ठिक छ, ल ओके, ल 10,000 निक्लिने गर्छ भनेपछि हामीले एउटा फर्मुलाको एन्सर निकाल्यौँ है त। ल ठिक छ, हामीले एउटा निकाल्यौँ है। अब अर्कोतर्फ जान्छौँ है त। हामीले अब अर्को ओके, हामीले एउटा सूत्र निकाल्यौँ है। ओके, अब यसमा थोरै के बुझ्नुपर्छ त भन्दाखेरि हामीले तपाईँले गरेको अलिकति मिस्टेक भयो है। भोजराज भट्टजीले ट्राई चाहिँ गर्नुभएको छ, तर थोरै यसमा अलिकति मिस्टेक भएको छ, हामीले यसलाई थोरै सुधारौँ है त। ओके, 500 केजी तौल भएको गाईको लागि हामीले कति दिने भन्ने कुरा रहेको छ। हामीले इक्वल टु गर्दाखेरि 10,000 निकाल्छ र फेरि नेक्स्ट प्रोसेस पनि रहन्छ यसको लागि है। अब हामीले यो प्रोसेस सकिसकेपछि टोटलमा कति निकाल्यौँ त भन्दा 10,000 निकाल्यौँ, 10 1 2 3 थाउजन्ड निकाल्यौँ। अब जान्छौँ हामी मेन पार्टतर्फ, जसमा चाहिँ हामीले कन्भर्ट टु एमएल, जुन 10,000लाई हामीले के गर्नु पर्यो त भन्दा CONVERT convert to ML है, convert to ML. Okay okay, mistake भन्नुभएको छ, ठिक छ। त्यसो हुँदा अब हामीले कन्भर्ट टु एमएलमा कन्भर्ट गर्छौँ भने अब यसमा के हुन्छ त, फेरि अर्को सूत्र लगाउनुपर्छ। यसमा के गर्नुपर्छ त, हामीले फेरि अर्को सूत्र लगाउनुपर्छ होइन। अब हामीले निकाल्यौँ डोज इन एमजी भनेको, जसमा चाहिँ हामीले के निकाल्यौँ त भन्दा 500 केजी तौल भएको, जुन हामीले पर केजी पो 20 एमजी थियो भनेपछि 500 केजी तौल भएको लागि चाहिँ 10,000 एमजी आवश्यकता पर्यो। के आवश्यकता पर्यो त भन्दा 10,000 एमजी आवश्यकता पर्यो। अब हामीले कन्भर्ट टु एमएलमा गर्नु पर्दाखेरि डोज है, अब हेर्नु होला है, DOSE dose in MG हामीले निकाल्यौँ, कति निकाल्यौँ 10,000 निकाल्यौँ, बाई कति गर्नु पर्यो त भन्दा हामीले इच एमएल, EACH each ML, हामीले यो त प्रयोग गरेकै नै छैनौँ नि त। इच एमएल भनेको 100 mg हामीले त प्रयोग गरेका छैनौँ भनेको 1 ml मा कति हुन्छ भनेको छ? 100 mg हुन्छ भनेको छ। हामीले निकाल्यौँ कति? 10,000 निकाल्यौँ। अब हेरौँ यसको, अब यसको एन्सर हेरौँ है। अब यसको एन्सरतर्फ जाउँ, जसमा हामीले अब डोज रेट भनेपछि यसमा कति क्यालकुलेसन गर्नु पर्यो त हामीले 10,000 है, कति? ओके, 10,000 बाई कति गर्नु पर्यो? हेर्नु है, ध्यान दिएर हेर्नु है, जसमा चाहिँ हामीले 10,000 बाई कति गर्नु पर्यो, कति गर्नु पर्यो होला ल भन्नु त। इच एमएल भनेपछि हामीले कति राख्नु पर्यो होला यसमा? कन्भर्ट टु एमएल भनेर हामीले यहाँनिर दिएका छौँ होइन। भनेपछि हामीले कन्भर्ट टु एमएल भनेपछि हामीले कति राख्नु पर्यो भन्ने कुरा हेर्नु पर्यो, जसमा हामीले 10,000 बाई 100 राख्नु पर्यो, किनकि 1 एमएलमा चाहिँ 100 मिलिग्राम हुन्छ भनेको छ। भनेपछि हामीले 100 चाहिँ मिलिग्राम राख्दछौँ होइन। यो दुइटै के छ त, केमा छ त, दुइटै चाहिँ केमा छ त? 100 एमजीमै छ। अब यसलाई हामीले क्यालकुलेसन गर्ने बित्तिकै के निक्लिन्छ? एमएलमा निक्लिन्छ होइन। इच एमएल कन्टेन्स कति निक्लिन्छ? 1 एमएलमा चाहिँ यहाँनिर दिएको छ। इच एमएलमा कति निक्लिन्छ त भन्दा 100 ग्राम भनेपछि हामीले कति राख्यौँ? 100 ग्राम राख्यौँ। अब यसको क्यालकुलेसन गर्दा कति निक्लिन्छ ल? ल तपाईँले हिसाब गर्नु त यो त एकदमै नर्मल रह्यो। कति निक्लिन्छ होला त यसको एन्सर? यसको एन्सर कति निक्लिन्छ होला त? कति एमएल चाहिँ 500 केजी तौल भएको गाईलाई हामीले कति एमएल चाहिँ अक्सिटेट्रासाइक्लिन दिनुपर्ने हुन्छ होला त? ल कति दिनुपर्छ होला ल भन्नु त? हामीले 10,000 डिभाइड बाई 100 गर्दा कति निक्लिन्छ होला त एन्सर? ल 100 भन्नुभएको छ है, 100 एमएल भन्नुभएको छ। ल ठिक छ, यसमा कन्फ्युजन हुनु भएन, जसमा चाहिँ हामीले एकदमै सजिलो रह्यो यो चाहिँ, जसमा चाहिँ हामीले कति निकाल्छौँ त भन्दा 100 एमएल चाहिँ पर 500 केजी, 500 केजी काउ है। हामीले कति निकाल्यौँ त? ओके, थोरै हामीले यसमा ल 500 केजी, ल 500 केजी निकाल्यौँ भनेपछि हामीले यहाँबाट के बुझ्यौँ त भन्दा हामीले अक्सिटेट्रासाइक्लिन है, अक्सिटेट्रासाइक्लिन इन्जेक्सन हामीले एउटा गाईमा युज गरिन्छ जसको वेट चाहिँ 500 केजी छ, जसमा 1 केजीको लागि चाहिँ 1 केजी बडी वेटको लागि चाहिँ 20 एमजी युज गर्नुपर्छ है। डोज रेट भनेर तपाईँलाई यसमा लेखिएको छ होइन, डोज रेट दिएको छ, जसमा चाहिँ 1 एमएलमा चाहिँ 100 ग्राम हुन्छ भनेर दिएको छ। अब हामीसँग के छ त भन्दा 500 केजी तौल भएको गाई छ, हामीले त्यसलाई ज्वरोको उपचारको लागि चाहिँ के दिनु पर्यो त भन्दा औषधि दिनु भनेपछि कति एमएल चाहिँ दिनु पर्यो त हामीले औषधि भन्दा 100 एमएल दिनु पर्यो 500 केजी तौल भएको गाईको लागि। अब यो एकैपटकमा दिने हो कि छुट्टा छुट्टै दिने हो ल भन्नुहोस्, यो भन्नु होला। अब तपाईँहरूले भन्नु होला, हामीले 100 जुन एमएल निकाल्यौँ यसमा डोज रेट, हामीले यो एकैचोटि दिने हो कि हामीले दुई सिफ्ट गरेर दिनुपर्छ यसलाई, अथवा 24 घन्टाको फरकमा दिनुपर्छ, के गर्नुपर्छ होला ल सबैजनाले भन्नु त। हामीले यो जुन डोज रेट निकाल्यौँ यो एकैपटक दिने हो कि 24 घन्टाको फरकमा दिने हो? ल सबैजनाले ट्राई गर्नु त, कहिले दिने होला त? यो एकैचोटि दिने हो 100 ग्राम कि हामीले 100 एमएल कि हामीले 24 घन्टाको फरकमा दिने हो कि अथवा 48 घन्टाको फरकमा दिने हो कि कसरी दिने होला त? कसरी दिने होला? ओके ल भेषराज चाम्लागाईजीले एकचोटि भन्नुभएको छ, भोजराज भट्टजीले पनि वान टाइम भन्नुभएको छ, वान टाइम है। ल ठिक छ, हामीले यो डोज रेट दिने भनेको वान टाइम दिने हो है। अब यसमा हामीले प्रायः जति युज गर्दा अक्सिटेट्रासाइक्लिन कति डोज युज गर्नुपर्छ होला, नर्मलमा कति डेज युज गर्नुपर्छ होला? ल ठिक छ, एक्सके टेक्निकल भ्यू सुदीप पोखरेल सबैजनाले वान टाइम भन्नुभएको छ भने हामीले नर्मलमा पनि कति डोज युज गर्नुपर्छ होला? डोज पुरा गर्नको लागि कति दिनसम्म दिनुपर्छ होला? लगातार कति दिनसम्म दिनुपर्छ होला? यो एउटा नियम पनि रहन्छ न, हामीले डोज रेट पुरा गर्नको लागि यसलाई कायम पनि गर्नुपर्छ, जसको लागि हामीले चाहिँ ठिक छ है, जसमा चाहिँ हामीले 3 डेज न्यूनतम पनि चाहिँ औषधि दिनुपर्ने हुन्छ है। ठिक छ, 3 5 7 है। यो भनेको फिल्डमा युज हुने टर्म्स अथवा हामीले फर्मुला पनि भन्न सक्छौँ। प्रायः जति भनेको 3 5 7 युज गरिन्छ है। 3 दिनसम्म र त्यसमा पनि केही सुधार नआए 5 दिनसम्म र त्यसमा पनि केही सुधार नआए 7 डेज, र हामीले 7 डेजसम्म भन्दा पनि 5 दिनसम्म औषधि दिइन्छ र यदि यो टाइममा पनि भएन भने चाहिँ हामीले औषधि चेन्ज गर्नुपर्ने हुन्छ है, औषधि चेन्ज गर्नुपर्ने हुन्छ है त। भनेपछि यो हिसाबमा कुनै पनि कन्फ्युजन हुनु भएन, तपाईँहरू कुनै कन्फ्युजन छैन होइन यसमा?
यसमा कुनै कन्फ्युजन छ कि छैन? कन्फ्युजन छ भने भन्नु होला, म क्लियर गराइदिन्छु। यदि छैन भने अर्को यस्तै प्रकारको प्रश्न छ, हामी त्यसलाई सोलुसन गर्छौँ है। अनि कन्फ्युजन छ कि छैन तपाईँहरूलाई? ल भन्नु होला, कन्फ्युजन छ कि छैन? ओके, कन्फ्युजन छैन भन्नुभएको छ। ठिक छ, कन्फ्युजन छैन भने तपाईँहरूलाई अब कुनै पनि प्रकारको कन्फ्युजन हुनु भएन अब यस्ता प्रश्नहरू सोद्धाखेरि है।